यहाँहरूको साथ र सहयोग विद्यालयले निरन्तर प्राप्त गर्नेछ भन्ने अभिलाषाका साथ फेरि पनि यहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। र अबको क्रममा म एउटा पुरस्कारलाई जोड्न चाहेँ। आमा समूह गाउँखाने कथा तथा हाजिर जवाब प्रतियोगितामा तृतीय स्थान प्राप्त हुन सफल आमा समूह जुना सापकोटा, पुष्पा केसी, तारा राणा।
यस बिचमा एवं प्रधानाध्यापकज्यू र शिक्षा विभाग सङ्घ अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेउपाने, शर्मिला थापा, लीला पुलामी, हेमसरा थापा, अस्मिता नेउपाने र शान्ति थापालाई मञ्चको नजिकै आएर बस्दिनका लागि अनुरोध गर्दै अहिलेलाई भने गीत प्रस्तुतिका लागि कक्षा 12 शिक्षा संकायमा अध्ययनरत मेनुका राणा मगरलाई म स्टेजमा निम्त्याउँछु।
अबको क्रममा पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा यो प्रस्तुतिका लागि ग्रीष्मा खण्डलु 7A, ग्रीष्मा खण्डलु।
अगाडि विष्णु सर त्यहीका लागि विद्यालयमा राति दिउँसो बिहान बेलुका जतिखेर पनि हामीलाई माया गरेर हाम्रो आग्रहलाई स्वीकार गर्दै इलेक्ट्रिसियनको रूपमा काम गर्ने एकजना प्यारो भाइ हुनुहुन्छ, भाइ लोकेन्द्र पौडेल। म उहाँलाई मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै हामी अहिले बसिरहेको, प्रयोग गरिरहेको यो आलिशान भवनलाई पूर्ण रूपमा निर्माण गर्नुहुने अत्यन्त मृदुभाषी, कति पनि नरिसाइकन हामीलाई माया, धेरै धेरै धन्यवाद छ। Thank you, thank you very much. तर त्यो हाम्रो सभापतिले कार्यक्रम समापन गरेपछि मात्रै अत्यन्तै रोचक, यो तपाईँले कहीँ देख्नु भएको थिएन। त्यसको अर्को नृत्य हामीले प्रस्तुत गर्दैछौँ। त्यो नृत्य प्रस्तुत गर्न म र दीपक सर आउँदैछौँ। धन्यवाद। यसबिचमा अब मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। हाम्रा विशिष्ट अतिथिलाई मायाको चिन्ह ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य, गैंडाकोट वार्ड नम्बर 4 का वडा अध्यक्ष, यस विद्यालयका पूर्व विद्यार्थी अनन्य मित्र तेजप्रसाद घिमिरेज्यू, जो गैंडाकोट नगर म्याडमहरूलाई प्लिज, मिना म्याडम, म मायाको चिन्ह ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। विद्यालयका शिक्षा अभिभावक सङ्घका सदस्यज्यूहरूलाई क्रमशः आइदिनका निम्ति म अनुरोध गर्दछु। विद्यालयका शिक्षा अभिभावक सङ्घका अध्यक्षज्यूलाई मायाको चिन्ह ग्रहणका लागि म अनुरोध गर्दछु। एचएमको फुड स्टल गर्नुभएका आदरणीय अमृत सरलाई पनि म मायाको चिन्ह ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्य शिक्षक प्रतिनिधि दीपक ढुङ्गाना सरलाई समेत म हार्दिक आग्रह गर्दछु।
कार्यक्रमका विशेष प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, अभिभावकज्यूहरू लगायत सम्पूर्णलाई सुमनबाट धन्यवाद ज्ञापन गरिदिन हुनका लागि विद्यालय
अब समापनतिर लागौँ विष्णु सर, त्यसपछि नृत्य छ। यो क्षणमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। एउटा दुःखको कुरा छ, यो मञ्च व्यवस्थापन समितिको संयोजकको रूपमा रहनुभएका नारायण शर्मा तिवारी सर जो विद्यालयको विज्ञान संकायको संयोजक हुनुहुन्छ, यही तयारी गर्ने क्रममा उहाँको ढाडमा समस्या भएर अहिले अस्पतालमा हुनुहुन्छ। सर आज दिनभरि यहाँ आउन पाउनु भएन। हामी सरको शीघ्र स्वास्थ्य लाभको यहीबाट कामना गर्न चाहन्छौँ। भोलि नै सर ठिक भएर विद्यालयमा आउनुहुनेछ। उहाँले यो सबै मञ्चको यो सजी सजावट सबै तयार गरिसकेपछि, यसको संयोजन गरिसकेपछि सर बिरामी हुनुभयो। हामी सरको शीघ्र स्वास्थ्य लाभको यो अवसरमा कामना गर्छौँ। माता मौला कालिकासँग हार्दिक प्रार्थना समेत व्यक्त गर्न चाहन्छौँ। सँगसँगै विद्यार्थीहरूको यो मेडल दिने कार्यक्रम छ, अन्य अक्षयकोषका पनि कार्यक्रम छन्। यसलाई हामीले आगामी शुक्रबार 2 बजे यसलाई जोड्ने नै छौँ। यहाँहरूलाई जानकारीको लागि अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रम सफलताको निम्ति हामीलाई सबैबाट जुन खालको शुभेच्छा प्रकट भएको छ, त्यो शुभेच्छाको निम्ति पनि विष्णु सर र मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्दै कार्यक्रम सञ्चालनको दौरानमा कहीँ कतै कमी कमजोरी भएको भए त्यसलाई आगामी दिनमा पक्कै पनि सच्याएर अघि बढ्ने प्रणका साथ कार्यक्रम सञ्चालक द्वय हिमालदेव पङ्गेनी
र विष्णु रिजाल
यो कार्यक्रमको विधिवत रूपमा आफ्नो भनाइसहित समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय केशव प्रसाद सापकोटाज्यूलाई हार्दिक आग्रह गर्दै बिदा हुन्छौँ। नमस्कार, जय जनक।
जय जनक।
नगरपालिकाका नगर प्रमुखज्यू उहाँ गइसक्नु भएको छ, अहिले आजको प्रमुख अतिथि उहाँ नै हो र आजका विशेष अतिथि नगर उपप्रमुखज्यू र गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र नगरपालिका शिक्षा शाखाका प्रमुख र शिक्षा अधिकृतज्यू र हाम्रो यो कार्यक्रममा विशिष्ट र विशेष अतिथि र अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो यो कार्यक्रममा सहभागी हुनुभएका वडा अध्यक्षज्यूहरू र यहाँ विद्यालयमा विभिन्न क्षेत्रबाट आउनुभएका अतिथि महानुभावहरू र हाम्रो विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारीज्यूहरू र यो विद्यालयभित्र अध्ययनरत सबै विद्यार्थी भाइ बहिनीहरू र अभिभावक, आदरणीय अभिभावकज्यूहरू, आज यो कार्यक्रमको अन्तिम चरणमा आएको छ र आज यो कार्यक्रममा जसरी हाम्रो विद्यालयले यो हाम्रो यो वर्षभित्रको आफ्ना गतिविधिहरू सबै हाम्रो प्रधान अध्यापकज्यूको प्रतिवेदन र हाम्रो यो सामाजिक परीक्षणको प्रतिवेदनहरू विष्णु हाम्रो सापकोटाजी शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ र शिक्षक अभिभावकका सबै साथीहरू, सञ्चालन विभागको व्यवस्थापन समितिका साथीहरूलाई मैले सम्बोधन गर्न भुलेछु, मलाई माफ दिनुहोला र उहाँहरू सबैलाई मैले सम्झेको छु र उहाँहरूको प्रतिवेदनले छर्लङ्ग हाम्रो विद्यालयको अहिले यो सालभरिको गतिविधिलाई एउटा ऐनाको रूपमा प्रस्तुत गर्नुभएको छ र त्यो प्रस्तुतिको लागि मैले सबैभन्दा पहिला हाम्रो विष्णु सापकोटाज्यूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा जति पनि यहाँ विविध किसिमका कार्यक्रमहरू भए र यी विद्यार्थीहरूलाई हरेक किसिमका गतिविधिमा यिनीहरूलाई तालिम दिने, यिनीहरूको चाहिँ सबै कुराहरू सिकाउने, यहाँ नृत्यदेखि लिएर सबै किसिमका जुन एउटा रमाइला कार्यक्रमहरू तयार गर्ने कुरामा जो जो हाम्रो शिक्षकहरूले मिहिनेत गर्नुभयो उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रमबाट जति यहाँ पुरस्कृत हुनुभयो र जतिले यहाँबाट सम्मान पाउनुभयो उहाँहरू सबैलाई मैले हार्दिक बधाई दिन चाहन्छु। र भोलिका दिनहरूमा यी यस्ता कार्यक्रमहरू पक्कै पनि हाम्रो विद्यालयले सधैँ गरिरहेको छ, अझ राम्रो गर्नेछ र यो पनि राम्रो छ र योभन्दा पछि पनि हामीले यस्ता कार्यक्रमलाई निरन्तरता दिनेछौँ भन्ने कुरा पनि मलाई विश्वास लागेको छ। र आज हरेक क्षेत्रबाट सहयोग गरेर यो अहिलेको आजको 67औं यो वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गर्ने कुरामा विभिन्न क्षेत्रबाट सहयोग पुर्याएर यो अवस्थामा ल्याएर यहाँ सबै जुटेर आफ्नो आफ्नो क्षेत्रबाट जुन किसिमको सहयोग पुर्याउनु भयो उहाँहरू सबैलाई धन्यवाद दिँदै आजका यहाँ यो कार्यक्रमलाई सफल पार्न हाम्रो फेरि पनि म हाम्रो प्रमुख अतिथिजी लगायत विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई र हाम्रा सबै सहभागी मित्रहरूलाई धन्यवाद दिँदै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अब धेरै कुराहरू हाम्रा पूर्वका साथीहरूले एउटा प्रशिक्षणकै रूपमा चाहिँ कुराहरू मन्तव्यहरू दिनुभएको छ। ती कुराहरूलाई यहाँले सबैले सम्झेर त्यही बाटो हामीले तयार गरेर हिँड्यौँ भने हाम्रो विद्यालयको भविष्य र हाम्रो विद्यार्थीहरूको उन्नति र प्रगति हुन्छ भन्ने मैले विश्वास गरेको छु। र यो विद्यालयलाई यो देशकै नमुनाको रूपमा अहिले जनक नमुना मा.वि बनिएको छ। यसलाई यो देशकै नमुनाको रूपमा गैंडाकोटको मात्रै नभएर, यो जिल्लाको मात्रै नभएर देशकै नमुनाको रूपमा यसलाई उन्नति प्रगतिमा लाने कुरामा हाम्रा यहाँका सबै एउटा कर्मठ शिक्षकजीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई अगाडि बढाउनु हुनेछ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै यो विद्यालयको उन्नति र प्रगतिको कामनासहित आज यो कार्यक्रम समापन भएको मैले जानकारी गर्न चाहन्छु। र विशेष गरेर अब थप कार्यक्रमहरू केही भयो भने यहाँ हाम्रो सरहरूले एउटा रोचक कार्यक्रमहरू, रमाइलो कार्यक्रम लिएर अगाडि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जनक।